नमस्कार, म बुद्धि चामलिङ राई। यो गाईघाटको तिरुगा नगरपालिकाको वार्ड नम्बर यो 12 बिसनपुर सोनापुरमा रहेको एउटा यो विपन्न परिवार किसान दनुवार, अनि उहाँको परिवार चाहिँ आशा सदा दनुवार हो। अनि यो स्थान चाहिँ अहिले सोनापुर चाहिँ गाईघाट बजारदेखि 2 किलोमिटर दूरी नजिकमा पर्दछ। अनि हामीले यी नानीहरू ऊ सुरु उहाँहरूको 3जना छोरी हो। उसको नाम चाहिँ सपना दनुवार 13 वर्षको, उहाँ कल्पना दनुवार 12 वर्षको, उहाँ 7 वर्षको अर्चना दनुवार।
नहल्ल, यता हेर न,
अनि उहाँहरू चाहिँ 2 महिना अगाडिसम्म सडकमा चाहिँ गाईघाट बजारतिर डुल्थ्यो।
यता हेर न, यता
भाइ एकछिन एकछिन, भाइ एकछिन, गाई बजारतिर डुल्थ्यो उनीहरू होइन।
त्यो हात चाहिँ तल झारेको।
अनि बजारमा माग्ने पनि काम गर्थ्यो। अनि अलिअलि यो होइन यो के अरे सुलेसन भन्नेहरू पनि प्रयोग गर्थ्यो। अनि उनीहरूसँग चाहिँ करिब 9जना अझै टोली छ, 9 भनेको उनीहरू 12-13 जना टोली थियो। र मैले जेठ यो अभियान चलाएर चाहिँ जेठ 24 गते, ए सरी साउन 24 गतेदेखि उहाँहरूलाई स्कुल लगाएको छु। अहिले निरन्तर स्कुल गइरहेछ, राम्रो पढिरहेछ। अनि यत्रो यत्रो वर्ष ऊ 13 वर्षको, ऊ कति 12 वर्षको, दुई दुईमा पढिरहेछ। अहिले हामी अब क्लास अपग्रेड गर्नेछौँ, उनीहरूको अलिक पुरो विकास सुरुवाती छैन। अनि सानो छोरी पनि दुईमै पढ्छन्। अब यो उहाँहरूको आर्थिक विपन्न अति विपन्न भएपछि यी छोरीहरूलाई पढाउनु पनि गाह्रो भइरहेको हुनाले हामीले विभिन्न दाताहरूलाई अपिल गरेर यो घर पनि बनाएको छौँ। अहिले हामीले यो घरलाई यत्तिको बनाउन सफल भएका छौँ। हामीलाई विभिन्न दाताले छ, अहिले सबै दाता मैले सम्झेँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अब यति गरेपछि यी छोरीहरू अहिले स्कुल पढ्न जाँदैछन्। अनि यी किसान दनुवार चाहिँ अब एक्लै कमाउने अनि यत्रो परिवारलाई पाल्नुपर्ने हुन्छ कि, त्यसरी गाह्रो भएको थियो। उनीहरू चाहिँ दाउरामा खाना पकाएर खाइरहन्थे। अनि दाउरा पनि फेरि नपाइने, जङ्गल धेरै टाढो, अनि यो पानी पर्दा पनि होइन भात पकाएर खान नपाउने, एकदम गाह्रो।
हजुर
अनि त्यसो भएको हुनाले उनीहरूलाई अहिलेसम्म जीवनमा यत्तिको यो हाम्रो किसान दनुवार अहिले 33 वर्षको हुनुभयो, अनि आशा चाहिँ अहिले 12 वर्षको हुनुभयो, ए 22 वर्ष 32 वर्षको हुनुभयो।
हजुर
उहाँहरूले अहिलेसम्म ग्यास किनेको छैन भन्नुभयो, अनि ग्यास चलाएको पनि छैन भन्नुभयो होइन। अनि यी नानीहरूलाई पनि स्कुल जानको लागि यी नानीहरूलाई पनि स्कुल जानलाई चाहिँ होइन ग्यासमा पकाएर खानालाई चाहिँ खाजा नास्ता तताउनलाई सजिलो हुने भनेर अहिले ग्यासको सर्टेज टाइममा पनि हामीलाई यो ग्यास उपलब्ध गराइदिनुपर्छ। उहाँलाई मैले सम्झेँ, मैले नाम लिएन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उपलब्ध हुनुहुन्छ। र यो ग्यास सिलिन्डर होइन, यो ग्यास सिलिन्डर अनि यो ग्यास चुल्हा अनि यो यति गरेर चाहिँ जम्मा पैसा जम्मा 8000 परेको छ। 8000मा उहाँहरूको चाहना अहिले बर्खाको बेला पानी पर्छ, कता पकाएर खाने ठाउँ हुँदैन, त्यसो भएको हुनाले होइन अब एकैचोटि दिँदा होइन, एकचोटि ग्यास चलाउनु त भन्ने हो नि त, आशा होइन होइन भन्यो नि त होइन।
हजुर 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 सही हो।
अब अहिले हामीले यो ग्यास चुल्हा 8000मा परेको छ। अहिले हामीलाई कृष्ण बस्नेत भन्ने गाईघाट निवासी हुनुहुन्छ, उहाँ युवाले चाहिँ यी छोरीहरूको राम्रो पढोस्, यी छोरीहरूले राम्रो पढेर शिक्षा दिन पाओस्, उनीहरूलाई पनि सजिलो होस् भनेर चाहिँ 2500 रुपियाँ यो ग्यास किन्नलाई सहयोग गर्नुभएको छ। अरू हामीलाई 2500 भनेपछि 8000 5500 अझै लसमा छौँ। कोही दाता भए यसमा हामीले होइन यो उधारै ल्याएको छौँ र अहिले चलाउँदै गरोस् भनेर हामीले दिएको छौँ। अब यो अब घरमा पकाउने त हाम्रो आशै हो होइन, उसको मम्मीहरूको यो नयाँ ग्यास सिलिन्डरको यो धागो चाहिँ खोलिदिन मैले अनुरोध गरेँ। यो भर्खर नयाँ हो, खोल्नु आशालाई मैले खोल आशा।
उद्घाटन गरौँ त।
अनि ताली पड्काउनु पर्छ सबैले,
किसान उताबाट आउन,
ताली ताली हान्नुपर्छ है त्यो धागो काट्ने बित्तिकै
ल उद्घाटन भयो। खोलौँ खोलौँ खोलौँ।
खोलो खोलो खोलो, ल ताली बजा त।
खोल्नु। ल
छोरीहरू यता आउनु, यहाँ आउनु, अगाडि आउनु। ल किसान उता बस्नु, ए आशा उता बस्नु ल, म दिन्छु। अलिकति अगाडि, अलिक अगाडि,
यहाँ
अलिकति ल। अब यो चाहिँ मैले होइन उहाँहरूलाई हस्तान्तरण गरेँ। यता आउनु आशा, उता फर्किनु। छोरी यता अगाडि आउनु, आउनु, उता बस्नु, उता फर्केर, उता फर्केर। ए अलिकति अलिकति यता आशा, यता छोरीहरू उठ न, उठ उठ ल, फोटो पनि हान्नु त है।
तिमीहरू उठ्दा देखिन्छ होला। ल तिनजना।
उहाँहरूलाई चाहिँ अहिले है खुसी लागेको छ नि होइन ग्यास सिलिन्डर?